यातायात व्यवस्था सेवा कार्यालय आसपास खुलेका 13 बीमा कम्पनीहरूले आफ्ना एजेन्ट राखेर सेवा प्रदान गर्दै आए तापनि उपभोक्ताहरूले भ्याट बिल माग्दा भने कसैले दिन मान्दैनन्। तेस्रो पक्ष बीमा तिर्न आएका सेवाग्राही कतिलाई भ्याट बिल लिनुपर्छ भन्ने समेत जानकारी छैन भने कतिले कामको हतारोले समेत उनीहरूले सेवा प्रदान गर्ने बीमाका एजेन्टहरूले खोलेका सेवा दिने स्थानमा भ्याट बिल उपलब्ध नगराउने भएपछि नमाग्ने गरेका छन्।
बिल दिन्छु भनेको छ, अहिले बाहिर आउन दिन्छु त भनेको छ बिल चाहिँ होइन। मेरो त्यहाँ पैसा नि फिर्ता लिनुपर्छ, अहिले दिन्छु भनेको छ बिल। अब हेरौँ।
आन्तरिक राजस्व कार्यालय भक्तपुर शाखाका प्रमुख सूर्य पोखरेलले अनिवार्य रूपमा बीमा कम्पनीहरूले सेवाग्राहीलाई भ्याट बिल उपलब्ध गराउनु पर्ने भए तापनि यस क्षेत्रमा उपलब्ध नगराइएको जानकारी पाए पश्चात अनुगमन गरेर त्यस्ता बीमा कम्पनीहरूलाई कारवाही गर्ने बताउनुभयो। नियन्त्रण गर्ने पक्ष आन्तरिक राजस्व कार्यालय भए तापनि यस क्षेत्रका बारे आफ्नो कार्यालयलाई जानकारी नभएकोले तत्काल अनुगमन गरी कारवाहीको दायरामा ल्याउने बताउनुभयो।
भ्याटमा जो दर्ता भएर जसले त्यो सेवा दिइरहेको छ, बिक्री गरिरहेको छ, उसले दिनु पर्यो, उसैसँग माग्नु पर्यो। जबसम्म बिल दिँदैन त्यसैसँग कारोबार नगर्ने र त्यसले चाहिँ बिल इस्यु नगरिकन कारोबार गरेको छ भने त्यो हामीले चेक गर्छौँ र त्यो इन्फर्मेसन चाहिँ हामीलाई आयो भने हामी जान्छौँ, त्यसको निरीक्षण गर्छौँ।
यता यातायात व्यवस्था सेवा कार्यालय भक्तपुरका प्रमुख लेखनाथ पोखरेलले बीमा कम्पनीका एजेन्टहरूले भ्याट बिल अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने तर भ्याट बिल नभए तापनि आफूहरूले तेस्रो पक्ष बीमा गरेको फर्मको आधारमा नवीकरण गर्ने गरेको बताउनुभयो।
पैसा तिरिसकेपछि त्यो उसले पैसा तिरिसकेपछि बिल पाउनु उसको त अधिकार हो र हामीले जति राजस्व बुझेको छौँ त्यसको पाइ पाइ हामीले बिल दिएका छौँ, हाताहाती, त्यसमा एक रुपियाँ पनि फरक पर्ने गरी हामीले बिल दिएका हुँदैनौँ र जनताले सेवाग्राहीले राजस्वको बिल पाइरहनु भएको छ, उहाँको बिल प्रमाणित भएको छ र कहीँ पनि गएर उहाँले अनलाइनमा मैले यो वर्षको यति राजस्व मैले तिरेँ भनेर उहाँले कहीँबाट पनि हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा पनि अहिले हेर्न सक्नुहुन्छ।
यस्तै बीमा कम्पनीहरू भने आफूहरू ठगी नगरेको तर यहाँ भ्याट बिल नभएका कारण भ्याट बिना नै काम गरिरहेको तर्क गर्दै आएका छन्।
भ्याट बिलमा चाहिँ अब यहाँनिर ब्रान्च नभएको कारणले कसैले पनि दिन सक्दैनन्। यदि ब्रान्च खोल्यो भने दिन सक्छ, शिखरले दिइरहेछ होइन। तर शिखर चाहिँ म अझै पनि के भन्छु भने शिखर यातायातभित्र गेटभित्र बसिराखेको छ शिखर अफिस होइन। अब त्यो पैसा खुवाएर बस्या हो कि के हो त्यो हामीलाई थाहा छैन है। हामी बाहिर बाहिर बसिरहेको छौँ, एउटा सटर दिइरहेको छौँ, कोही बाटोमा बसिरहनु भएको छ। आफ्नो बिजनेस हो, जसले पनि गर्न पाउँछ बिजनेस, गर्न पाउँदैन होइन। तर भ्याटको विषयमा चाहिँ हामी एउटा ब्रान्चमा चाहिँ हामी दिन सक्छौँ, यहाँबाट चाहिँ अहिले प्रोभाइड हामी गर्न सकेनौँ।
यातायात कार्यालयमा यसरी कर छली र ठगी भइरहँदा समेत सम्बन्धित निकाय भने मौन हुँदा राज्यले पाउनुपर्ने राजस्वमा निरन्तर चुहावट भइरहेको छ। तेस्रो पक्षको बीमा ठगी गरी बीमा कम्पनीहरू मालामाल भइरहे पनि यसप्रति सम्बन्धित निकायको ध्यान नजानु भने आश्चर्यको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।